मणिराज डंगोलज्यू र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरेर छारमेन्दो जुन धेरै अगाडिदेखि नै सुनेका थियौँ र त्यहाँबाट पनि सहभागी हुनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू र विशेष गरेर टोखाको उजागर सांस्कृतिक तौरबाट हरेक क्षेत्रबाट टोखालाई चिनाउने, विगतका टोखा महोत्सवदेखि लिएर हरेक कुरामा टोखाको जात्रा पर्व सञ्चालनहरूमा हरेक गतिविधिलाई एउटा विश्व सामु चिनाउने प्रयत्नरत र टोखासँग निकट रहेर, टोखाको मित्र भएर, टोखावासी भएर र टोखालाई एउटा किनारीमा ल्याउनुभएका आदरणीय हाम्रा पत्रकार मित्रहरू र उपस्थित गण्यमान्य तथा सम्पूर्ण मित्रहरूलाई म हार्दिक स्वागत, अभिनन्दन र नमस्कार व्यक्त गर्न चाहन्छु। खास गरेर केब भनिसकेपछि एउटा करेसाबारी अब हरेक तवरबाट पनि व्याख्या हुन्छ र केब स्थापना गरेर टोखाको एउटा मौलिक एउटा शब्द, त्यो शब्दले एउटा धेरै ठुलो परिभाषा दिन्छ र त्यो परिभाषा दिने गरी संस्कृतिलाई पनि जगेर्ना गरी सबैले सबैले यो नाम लियोस्, ताकि एउटा संस्कृतिलाई पनि जगेर्ना होस्, सांस्कृतिक प्रति पनि केही भाव व्यक्त गरेको हो भन्ने खालको जनाउने गरी र केही मनोरञ्जनात्मक कुराहरू पनि राखिने गरी त्यसरी एउटा कन्सेप्ट बनाएर सानै ठाउँमा भए पनि एउटा ठुलो कन्सेप्टले काम गर्नुभएको छ। सर्वप्रथम यो 11औँ वार्षिक उत्सवको उपलक्ष्यमा यो केब र फन पार्क र यहाँ आसपास सञ्चालन रेस्टुरेन्ट जो नाङ्लो सेकुवा घर भनेर पनि अहिले सञ्चालन भइरहेको छ, टोखा खाजा घर विभिन्न नामले गरिए पनि र यो टोखावासी र आसपासकाहरूलाई सेवा प्रदान गर्ने हेतुले स्थापना गरेको सबैको सुव्यवस्था र शुभमङ्गलको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा अझ सशक्त ढङ्गले यसको स्वरूप बदलिएर अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र खासमा आजको यो कार्यक्रमको विशेषता, कार्यक्रमको महत्त्वता अझ योभन्दा पनि विशाल ढङ्गले गर्ने मनसाय राख्नुभएको थियो र यसलाई चाहिँ केब फन पार्क सञ्चालन गर्ने अलिकति हतारो भयो, ग्रीष्मकालीन सुरु भयो। अब यसले गर्दाखेरि चाहिँ स्विमिङ सञ्चालनको लागि अलि हतार भयो। हामी अलिकति व्यवस्थापनमा सानै भए पनि यो कार्यक्रम गरौँ भन्ने खालको कुराले मणिराजजी लगायत सुशान्त भाइहरूले चाहिँ सञ्चालन गर्नुभएको छ। त्यसैले गर्दा यो 11औँ वार्षिक उत्सव र 11औँ वार्षिक उत्सवभरि सशक्त ढङ्गले यो फन पार्कले एउटा राम्रो खालको सन्देश दिने गरी काम गरोस् भन्ने खालको म शुभकामना दिन चाहन्छु। र विशेष गरेर टोखाको ऐतिहासिक महिमा, टोखाको जागरण, टोखाको एउटा सशक्तता र विरासत, हिजोका पुर्खाले सिर्जेका विरासतलाई कसरी थामेर जाने भन्ने कुरालाई हामीले जोडबल गर्न चाहेका थियौँ। र टोखामा एउटा ऐतिहासिक सांस्कृतिक धेरै गरगहनाहरू छन्, त्यसलाई संरक्षण गरेर राख्ने, त्यसलाई जीवन्तता तुल्याउने र त्यसप्रति समर्पित भएका व्यक्तित्वहरूको सम्मान, इज्जत, ख्याल र हरेक उहाँहरूको पल, हरेक सफलताको बिन्दु, उहाँहरूको जीवन दिनचर्यालाई हामीले मूलभूत रूपमा ख्याल गर्नुपर्ने हुन्छ। र त्यसरी ख्याल गर्न सकेन भने बिस्तारै बिस्तारै हाम्रा यी पुर्खाले सिर्जेका जुन गरगहनाहरू, यो सबै संस्कृतिहरू नष्ट भएर जान सक्छ। र संविधानले इङ्गित गरेको भए तापनि, हरेक नियमावली बन्ने भए तापनि र यो मुलुकको एउटा अभिशापै भनौँ, खास गरेर राजनीतिक रूपमा जिम्मेवारी लिएर जानेहरूले सांस्कृतिक सम्पदाको जहाँ तहीँ काम कुरा लिएको हुन्छ, जहाँ तहीँ भाषण गरेको हुन्छ, जहाँ तहीँ बोलेको हुन्छ, तर त्यसलाई आवश्यकता के हो भन्ने खालको नबुझिकन बजेट छुट्याउने, नबुझिकन योजना बनाउने र अपर्याप्त खालको कामहरू, क्रियाकलापहरू, गतिविधिहरू गर्ने, कहीँ कहीँ अलि आवश्यकभन्दा पनि बढी, तर अधिकांश अपर्याप्त ढङ्गले, अपूर्ण ढङ्गले बजेटहरू विनियोजन गर्ने, तर त्यसको टुङ्गो केही नलाग्ने। त्यसले गर्दा झन् यो चाहिँ परिस्थिति चाहिँ भासमा गएको महसुस भएको छ। त्यसले गर्दा मैले यो ऐतिहासिक सांस्कृतिक नगरी टोखा, टोखा भएर नै टोखा नगरपालिका भयो। यहाँको हिजोका पुर्खाले सिर्जेका हरेक मठ मन्दिर, मूर्त अमूर्त सम्पदाहरूले नै यो टोखा नगरपालिका बन्न सफल भयो र टोखा नगरपालिका नामाङ्कन हुन सफल भयो।
त्यसले गर्दा यो टोखा नगरपालिका भइसकेपछि यो कारणले भएको यो ऐतिहासिक बस्तीलाई मणिराज डंगोलज्यू र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरेर छारमेन्दो जुन धेरै अगाडिदेखि नै सुनेका थियौँ र त्यहाँबाट पनि सहभागी हुनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू र विशेष गरेर टोखाको उजागर सांस्कृतिक तौरबाट हरेक क्षेत्रबाट टोखालाई चिनाउने, विगतका टोखा महोत्सवदेखि लिएर हरेक कुरामा टोखाको जात्रा पर्व सञ्चालनहरूमा हरेक गतिविधिलाई एउटा विश्व सामु चिनाउने प्रयत्नरत र टोखासँग निकट रहेर, टोखाको मित्र भएर, टोखावासी भएर र टोखालाई एउटा चिनारीमा ल्याउनुभएका आदरणीय हाम्रा पत्रकार मित्रहरू र उपस्थित गण्यमान्य तथा सम्पूर्ण मित्रहरूलाई म हार्दिक स्वागत, अभिनन्दन र नमस्कार व्यक्त गर्न चाहन्छु। खास गरेर केब भनिसकेपछि एउटा करेसाबारी अब हरेक तवरबाट पनि व्याख्या हुन्छ र केब स्थापना गरेर टोखाको एउटा मौलिक एउटा शब्द, त्यो शब्दले एउटा धेरै ठुलो परिभाषा दिन्छ र त्यो परिभाषा दिने गरी संस्कृतिलाई पनि जगेर्ना गरी सबैले सबैले यो नाम लियोस्, ताकि एउटा संस्कृतिलाई पनि जगेर्ना होस्, सांस्कृतिक प्रति पनि केही भाव व्यक्त गरेको हो भन्ने खालको जनाउने गरी र केही मनोरञ्जनात्मक कुराहरू पनि राखिने गरी त्यसरी एउटा कन्सेप्ट बनाएर सानै ठाउँमा भए पनि एउटा ठुलो कन्सेप्टले काम गर्नुभएको छ। सर्वप्रथम यो 11औं वार्षिक उत्सवको उपलक्ष्यमा यो केब र फन पार्क र यहाँ आसपास सञ्चालन रेस्टुरेन्ट जो नाङ्लो सेकुवा घर भनेर पनि अहिले सञ्चालन भइरहेको छ, टोखा खाजा घर विभिन्न नामले गरिए पनि र यो टोखावासी र आसपासकाहरूलाई सेवा प्रदान गर्ने हेतुले स्थापना गरेको सबैको सुव्यवस्था र शुभमङ्गलको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा अझ सशक्त ढङ्गले यसको स्वरूप बदलिएर अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। र खासमा आजको यो कार्यक्रमको विशेषता, कार्यक्रमको महत्त्वता अझ योभन्दा पनि विशाल ढङ्गले गर्ने मनसाय राख्नुभएको थियो र यसलाई चाहिँ केवल फन पार्क सञ्चालन गर्ने अलिकति हतारो भयो, ग्रीष्मकालीन सुरु भयो, अब यसले गर्दाखेरि चाहिँ स्विमिङ सञ्चालनको लागि अलि हतार भयो। हामी अलिकति व्यवस्थापनमा सानै भए पनि यो कार्यक्रम गरौँ भन्ने खालको कुराले मणिराजजी लगायत सुशान्त भाइहरूले चाहिँ सञ्चालन गर्नुभएको छ। त्यसैले गर्दा यो 11औं वार्षिक उत्सव र 11औं वार्षिक उत्सवभरि सशक्त ढङ्गले यो फन पार्कले एउटा राम्रो खालको सन्देश दिने गरी काम गरोस् भन्ने खालको म शुभकामना दिन चाहन्छु। र विशेष गरेर टोखाको ऐतिहासिक महिमा, टोखाको जागरण, टोखाको एउटा सशक्तता र विरासत, हिजोका पुर्खाले सिर्जेका विरासतलाई कसरी थामेर जाने भन्ने कुरालाई हामीले जोडबल गर्न चाहेका थियौँ। र टोखामा एउटा ऐतिहासिक सांस्कृतिक धेरै गरगहनाहरू छन्, त्यसलाई संरक्षण गरेर राख्ने, त्यसलाई जीवन्तता तुल्याउने र त्यसप्रति समर्पित भएका व्यक्तित्वहरूको सम्मान, इज्जत, ख्याल र हरेक उहाँहरूको पल, हरेक सफलताको बिन्दु, उहाँहरूको जीवन दिनचर्यालाई हामीले मूलभूत रूपमा ख्याल गर्नुपर्ने हुन्छ। र त्यसरी ख्याल गर्न सकेन भने बिस्तारै बिस्तारै हाम्रा यी पुर्खाले सिर्जेका जुन गरगहनाहरू, यो सबै संस्कृतिहरू नष्ट भएर जान सक्छ। र संविधानले इङ्गित गरेको भए तापनि, हरेक नियमावली बन्ने भए तापनि र यो मुलुकको एउटा अभिशापै भनौँ, खास गरेर राजनीतिक रूपमा जिम्मेवारी लिएर जानेहरूले सांस्कृतिक सम्पदाको जहाँ चाहिँ काम कुरा लिएको हुन्छ, जहाँ चाहिँ भाषण गरेको हुन्छ, जहाँ चाहिँ बोलेको हुन्छ, तर त्यसलाई आवश्यकता के हो भन्ने खालको नबुझिकन बजेट छुट्याउने, नबुझिकन योजना बनाउने र अपर्याप्त खालको कामहरू, क्रियाकलापहरू, गतिविधिहरू गर्ने, कहीँ कहीँ अलि आवश्यकभन्दा पनि बढी, तर अधिकांश अपर्याप्त ढङ्गले, अपूर्ण ढङ्गले बजेटहरू विनियोजन गर्ने, तर त्यसको टुङ्गो केही नलाग्ने। त्यसले गर्दा झन् यो चाहिँ परिस्थिति चाहिँ भासमा गएको महसुस भएको छ। त्यसले गर्दा मैले यो ऐतिहासिक सांस्कृतिक नगरी टोखा, टोखा भएर नै टोखा नगरपालिका भयो। यहाँको हिजोका पुर्खाले सिर्जेका हरेक मठ मन्दिर, मूर्त अमूर्त सम्पदाहरूले नै यो टोखा नगरपालिका बन्न सफल भयो।
र टोखा नगरपालिका नामाङ्कन हुन सफल भयो। त्यसले गर्दा यो टोखा नगरपालिका भइसकेपछि यो कारणले भएको यो ऐतिहासिक बस्तीलाई।